Good afternoon everyone. आज चाहिँ म यहाँनिर मेरो सुपारी गाछ बारीदेखि स्टार्ट गर्दैछु भ्लग चाहिँ। Welcome छ हजुरहरूलाई। यो चाहिँ मेरो सुपारी बारी हो। यहाँ हेर्नुहोस्, यो चाहिँ मेरो माइत घरमा लगाएको छु मैले चाहिँ। मलाई सानो बारी दिनुभएको थियो र होइन आमा बाबाले, र मैले सुपारी गाछ लगाएको छु। यहाँनिर चाहिँ मेरो छ नि, यहाँ सुपारी बारीमा चाहिँ एउटा अनारस चाहिँ पाकेर झरिराखेको रहेछ। यी हेर्नुहोस्, यो अर्ग्यानिक, यो चाहिँ मेरो बारीको आफ्नो बारीको यो पाइनएप्पल। यहाँ कमिलाहरू पुरा रहेछ र मैले यहाँनिर यो सुपारीको गाछको ठुटामा राखिदिएको छु। यो चाहिँ यहाँनिर छ नि त अनारसको बोट चाहिँ, अनि यहाँ फलेको रहेछ र आमा र म चाहिँ यहाँ हेर्नु आएको थियौँ। अनारस थियो हिँड्दा हेर्नु भनेर चाहिँ हामी आमा छोरी आएको थियौँ। हो, अरू जग्गा पनि छ अनारसको बोटहरू त ऊ पर परसम्म लगाइदिनु भएको रहेछ हो, तर एउटा मात्रै फलेको रहेछ। यो चाहिँ हर्दीहरू हो। यिनीहरू चाहिँ सबै मेरो सुपारी बारी हेर्नुहोस्, यी परसम्म छ। यो अनारस एकछिन यहीँ होस्, पुरा कमिला छ। ल, आमा चाहिँ घाँस काट्नु हुँदैछ गाईलाई हो।
प्लास्टिकमा साप्पा हाल्नुपर्छ।
यहाँनिर घाँस राख्नु भएको रहेछ नि त दसैँ औँसीको लागि। अनि म चाहिँ भिडियो बनाउँदै हिँड्दैछु। यहाँ सिमल तरुल पनि रोप्नु भएको रहेछ, हल्दी पनि रहेछ। यी सिमल तरुलको बोट त थुप्रो रहेछ यहाँनिर, ऊ पर परसम्म रहेछ। ऊ पर पर पनि म देखाउँदैछु हजुरहरूलाई।
त्यो बोडीहरू पनि देखाइदिएन, मजाले फलेछ।
बोडी फलेछ
ए बोडी फलेछ
खोइ, यहाँनिर बोडी पनि फलेको छ अरे, आमाले रोप्नु भएको रहेछ गुवाबारीभित्र हो।
ए लु, कहिलेदेखि फलेर पनि म त थुप्रो पो भयो त यता न, यतापट्टिबाट, यताबाट उता पनि फल।
छिप्पिसकेछ नि। ए ऊ टिप्दा हुने रहेछ नि। ए यहाँनिर
भोलि टिपेर लानु,
बोडी पनि फलेको रहेछ है, अर्ग्यानिक, सुकिसकेछ नि यहाँनिर झिक्र लगाएर सुपारी गाछभित्र चाहिँ आमाले लाउनु भएको रहेछ नि त। ए यो बोडी सबै सुकिसकेछ,
भोलि बिहानै टिप्नुपर्छ।
एक छाक हुन्छ कि है।
बाउ निगुरी ल्याउनु भयो।
आमाले रोप्नु भएको। भाले कराउँदैछ यहाँनिर भाले। ए यहाँ पनि सिमल तरुलको बोट, यो हामी विन्टरमा आउँदा चाहिँ खानु ठिकै हुने रहेछ यो सिमल तरुलको बोट चाहिँ हो। यहाँ पनि झ्याम झ्याम रोप्नु भएको रहेछ सिमल तरुल आमाले। यहाँ उहाँदेखिको चाहिँ मेरो यता पर्छ, यो चाहिँ यिनीहरू सबै अरूको हो। उहाँदेखि यहाँदेखि उता अरूको हो, यता मेरो पर्छ। यहाँ पनि सिमल तरुलको बारी ए गाछ हेर्नु सक्नुहुन्छ। यी झ्याम्मै बोडी फलेको रहेछ, भित्रभित्र रहेछ, आमाले लगाइदिनु भएको रहेछ। आमा चाहिँ घाँस काट्नु हुँदैछ गाईलाई, म चाहिँ भिडियो बनाउँदै हिँड्दैछु। हेर्नुहोस् यहाँ पनि बोडीले सबै यो गुवामाथि चढिसकेछ लहरा। ए नमस्ते काका, कहाँ जानुभएको बाजे नातिनी? ए दादा पिङ खेल्नु।
के हेरेको?
हँ यहाँ आएको थियो अनारस एउटा छ भन्दै थियो त आमाले, हेर्नु आएको पाकेर झरेछ नि, एउटै रहेछ अनारस। ए यहाँ हेर्नुहोस्, अब यो कति 1-2 साल बाद चाहिँ फल्छ होला हौ मेरो यो सुपारी बारी चाहिँ। यहाँदेखिको मेरो चाहिँ लामो हुन्छ होला हौ भिडियो पनि। प्याम्पर्स यहीँ फ्याँकेको रहेछ। यहाँदेखिको यता, यहाँदेखिको पर, यति परसम्म छ चाहिँ मेरो हो बारी। यो चाहिँ मैले सबै सुपारी लगाइदिएको छु होइन यता, किनभने अब सुपारीकै बिजनेस बेसी हुन्छ नि त। अनि यहाँ बार पनि अर्ग्यानिक छ है गाई चाहिँ। यहाँ हेर्नुहोस्, बाँसले लगाइदिनु भएको छ, बाबाले गेट पनि बनाउनु भएको छ। विन्टरमा चाहिँ यही गेटबाट छिरेर चाहिँ पानीहरू के के लगाइदिनु हुन्छ। अहिले चाहिँ अब पानी झरी छ, बर्खा पनि छ र त्यस्तो साह्रो पानीहरू हाल्नु पर्दैन, तर अब त नहाल्दा हुन्छ होला विन्टरमा पनि, किनभने निकै ठुलो ठुलो भइसक्यो नि त सुपारी गाछ। ए यहाँ पनि सिमल तरुलको बोट हेर्नुहोस्, पोहोर पनि मैले यहाँबाट छ नि दामी हुन्छ सिमल तरुल चाहिँ, यो यहाँको बारीको यो सुपारी गाडीभित्र लगाइदिनु भएको छ मम्मीले होइन, दामी हुन्छ सिमल तरुल, मिठो छ फेरि यहाँको। ए यहाँनिर ए यो पनि मेरै हो, यो कुनादेखिको मेरो हो। यहाँ यो कुनादेखिको यता चाहिँ यो सुपारी गाछ सानो देख्दैछ नि, यहाँदेखि यता मेरो हो, यता चाहिँ अरूकै पर्छ हो। यो गाउँ गाउँ हो गाइस, यो चाहिँ बस्ती हो, मेरो माइत गाउँ चाहिँ बस्ती हो। सो मजा आउँछ जे होस् बस्तीमा हैन। यहाँ चाहिँ पहिले हाम्रो यहाँनिर छ नि, यो यहाँ ठुटा देख्दैछ नि, यो चाहिँ हाम्रो लेचीको गाछ थियो। हामी सानो सानो हुँदाखेरि हामी चाहिँ यो लेचीको गाछ चाहिँ मैले नै काटिदिएको हो। यहाँ सुपारी लगाइदिन्छु भनेर पहिले पुरानो घरेटी चाहिँ मेरो यहीँनिर थियो हो, हामी मसिनो हुँदाखेरि। त्यहाँबाट चाहिँ अहिले चाहिँ सबै उता रोड छेउमा सरेको छ। अनि यता चाहिँ अब यो गाउँ पस्ने मात्रै रोड हो नि त, यो गाउँ पस्ने रोड हो, सानो बडो रोड छ, सानो गाडी चाहिँ पस्छ होइन, ठुलो गाडीहरू चाहिँ पस्दैन। अन्त उता सबैले उता रोडतिर यता यो रोड यहाँ यो घर यो गाउँ पस्ने रोड हो, उता सबैको घर उता बनाएको छ, काकाहरूको हाम्रो घरहरू सबै उतै छ हो। अन्त यो चाहिँ पुरानो घरेटी हो र यो चाहिँ मलाई दिनुभएको हो। ए सुपारी गाछ हेर्नुहोस् मेरो, ला यहाँनिर त उयो भएछ, बाङ्गे भएछ। आमा बा हजुर आउँदैछु, जाँदै गर्नु। यहाँ पनि बोरी रहेछ है। ए अनारस लोग्नु भयो, यहाँ पनि एउटा बोरी फलेको रहेछ। आमा मेरो फेरि यति साह्रो काम गर्नुहुन्छ त बस्तीको। ल यहाँ पनि रहेछ, फलेको रहेछ। यहीँ जग्गा जग्गा चाहिँ सानो सानो पोहोर सारिदिएको बाबाले, पोहोर छ नि बर्खामा सारिदिनु भएको। यो चाहिँ सानो सानो, यो जुन सानो सानो देख्दैछ नि, यो चाहिँ बिचबिचमा चाहिँ मऱ्यो नि त हो। अनि चाहिँ बाबाले अर्को सारिदिनु भएको, यो सानो सानो यहाँनिर पनि छ। यो चाहिँ पोहोर सारिदिनु भएको विन्टरमा, जग्गा जग्गा फाका जग्गामा चाहिँ बाबाले रोपिदिनु भएको सुपारी। सबै आमाले बाबाले मेरो माइतको माइतीको आमा बाबाले नै हेरचाह गरिदिनुहुन्छ। घाँसहरू पनि पाल्नुहुन्छ, गाईहरू पाल्नुहुन्छ, उहाँहरूले नै सबै हेरिदिनुहुन्छ। मेरो आमा बाबाले नै हेरिदिनुहुन्छ, बार बेरहरू सबै हेरचाह गरिदिनुहुन्छ। यति चाहिँ मलाई ढुक्कै। ल ल म लिएर आउँछु, जाँदै गर्नु। अनि यहाँनिर पनि यो पनि मेरो यहाँदेखिको हो, म हजुरहरूलाई देखाउँछु कि जङ्गल छ हौ। विन्टरमा भिडियो गरेको मैले गर्नु त गरेको थिएँ होइन, डिलिट भएछ कि। अन्त चाहिँ अहिले आएको बेलामा चाहिँ मैले गरेको नि। यो बोर्डदेखिको, यो बोर्डदेखि यता चाहिँ फेरि मेरो हो परसम्म। निकै ठुलो ठुलो भयो भने चाहिँ नि, ठुलो ठुलो भएर अन्त यहाँ पनि सानो छ। यो चाहिँ नयाँ सारिदिनु भएको बाबाले पोहोर, यहाँ पातला भएर क्या कतिवटा मऱ्यो नि त बोट, अन्त चाहिँ बाबाले नयाँ सारिदिनु भएको। यिनीहरू चाहिँ ठुलो भयो भने चाहिँ, ठुलो ठुलो भएर फल्नु थाल्यो भने चाहिँ निकै हुन्छ होला सुपारीको बोट, फल्ती नि हुन्छ होला भनेको। यहाँ पनि सबै यो यिनीहरू चाहिँ नयाँ हो। ए यहाँनिर भाँचिरहेछ, यो पोहोर भाँचिएको, यो छ नि पोहोर बर्खामा भाँचिएको यो हावापानीले। यो सुपारीको बोट चाहिँ यहाँदेखि उता चाहिँ अरूकै हो। अब म यो अनारस बोकेर जान्छु, कमिला अझै रहेछ अनारसमा। ए अर्ग्यानिक पाइनएप्पलमा अब लिएर जाँदैछु घरतिर। हेर्नु काटेर खानुपर्छ यसलाई, बाबाले काटिदिनुहुन्छ। मेरो बारीमा फलेको। म चाहिँ जाँदैछु अनारस लिएर। यहाँ हेर्नुहोस् घारी, ए अनारस बोके म जाँदैछु। पर त्यो अघि मैले अर्ग्यानिक गेट देखाएँ नि, हौ त्यहाँबाट निस्किन्छु म चाहिँ, यहाँनिर यहाँबाट निस्किन्छु। ए अर्ग्यानिक गेट है, ल अनारस झारिदिएँ, कमिला पुरा रहेछ कि यो। ए अर्ग्यानिक गेट बाबाले गाई गोरु छिर्छ भनेर लगाइदिनु भएको यो गेट चाहिँ। हेर्नुहोस् न, बाँसले बाँडिदिनु भएको, तार फेन्सी लगाइदिउँ भने अब यता ठुलो एरिया छ त। अन्त चाहिँ मैले यो गुवाहरू अलिक ठुलो भएपछि मात्रै लगाउँछु भनेर चाहिँ लगाएको। यता पनि डल्लै गाउँ छ, परसम्म छ हो। यता चाहिँ सबै हाम्रो अनारस।
मेरो बारीको यहाँको।
ठुलो रहेछ त, ठुलै रहेछ
हाँ पाकेछ, एउटै रहेछ,
पाके
एउटै अनारस रहेछ। यो लिएर म घरतिर जाँदैछु। यहाँ हेर्नुहोस् है, यो चाहिँ गाउँ छिर्ने बाटो हो होइन, एउटा गाडी मात्रै पस्छ, घुमाउने जग्गा चाहिँ हुँदैन हो।
छ नि घुमाउने जग्गा।
यहाँ कस्तो दामी फुल फुलिरहेको रहेछ है, ए पिङ्क कलरको। ल म चाहिँ जाँदैछु।
दामी छ।
ल
फेरि।
चुडियो पो हौ। यो अनारसलाई काट के खाएंगे। ल thank you so much सबैजनालाई भिडियो हेरेर साथ दिनुभएकोमा। अनि मेरो सुपारी गाछहरू पनि हेर्नुभयो हजुरहरूले होइन। ल धेरै धेरै धन्यवाद। कस्तो कमिला हौ,